जापानी परराष्ट्र मन्त्री एकदिने भ्रमणका लागि काठमाडौँमा उच्चस्तरीय भेटवार्तापछि आजै स्वदेश फर्किने। नेपालले चुच्चे नक्सासहितको नोट जारी गर्न लागेको विषयमा भारतको असन्तुष्टि, एकतर्फी निर्णयले भूमिको अवस्था नफेरिने प्रधानमन्त्री विदेश मन्त्री जयशङ्करको टिप्पणी। चीनका राष्ट्रपति सी जिनपिङ युरोपको 5 दिने भ्रमणमा आर्थिक गतिविधि विस्तार गर्ने मुख्य एजेन्डा। र चार म्याच अगाडि नै रियल मेड्रिड स्पेनिस लालिगा फुटबलको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
जापानी विदेश मन्त्री योको कामिकावा नेपालको एक दिने भ्रमणको लागि काठमाडौँ आइपुग्नु भएको छ। जापानी विदेश मन्त्री योकोलाई परराष्ट्र सचिव सेवा लम्सालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा परराष्ट्र मन्त्री योको काठमाडौँ आउनुभएको हो। नेपाल भ्रमणका क्रममा उहाँले परराष्ट्र मन्त्री श्रेष्ठसँग प्रतिनिधि मण्डल स्तरमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै उहाँले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम छ। भेटमा दुई मुलुकबीच कूटनीतिक सम्बन्ध एवं अन्य आर्थिक सहकार्यबारे छलफल हुने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईले जानकारी दिनुभयो। सन् 2026मा नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष गाँठ पुग्दैछ। सो विषयमा पनि दुवै देशका सरकारी अधिकारीबीच आज छलफल हुने राईको भनाइ छ। जापानले नेपालको विद्युत, सडक, खानेपानी लगायत पूर्वाधार निर्माण तथा कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रको विकासमा सहयोग गर्दै आएको छ। जापानकी विदेश मन्त्री योको आजै स्वदेश फर्किनुहुनेछ।
नेपालले चुच्चे नक्सासहितको नोट जारी गर्न लागेको विषयमा भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताउनु भएको हो। ओडिसाको भुवनेश्वरमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्री जयशङ्करले सीमाको विषयमा स्थापित संयन्त्र हुँदाहुँदै पनि नेपालले एकतर्फी निर्णय गरेको बताउनुभयो। नेपालले नयाँ नक्सासहितको नोट निकाल्न लागेको कुरामा भारतको धारणा के हो भन्ने प्रश्नमा विदेश मन्त्री जयशङ्करले भन्नुभयो, नेपालसँग सीमा मुद्दाबारे स्थापित संयन्त्र मार्फत नै छलफल गर्दै आएका छौँ। त्यही बीचमा एकपक्षीय ढङ्गबाट उनीहरूले निर्णय गरे। एकपक्षीय निर्णयले हाम्रो बीचको अवस्था र भूमिको यथार्थ परिवर्तन हुँदैन। गत वैशाख 20 गते बसेको मन्त्रीपरिषदको बैठकले नयाँ नोटमा नेपालको नक्सा समावेश गर्ने निर्णय गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकको स्वास्थ्यप्रति सरकार संवेदनशील रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय विज्ञान प्रतिष्ठानको 22औं स्थापना दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले नागरिकको मौलिक हक कार्यान्वयनमा आफू नेतृत्वको सरकारले विशेष ध्यान दिएको समेत बताउनुभयो। गरिब, असहाय, विपन्न नागरिकलाई उपचारको पहुँचमा ल्याउन सरकारी स्वास्थ्य संस्थामा 2800 निशुल्क शय्याको व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
वर्तमान सरकार नागरिकको स्वास्थ्यको हकप्रति संवेदनशील छ। मेरो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको छ। सामुदायिक र निजी अस्पतालका कुल शैय्याको 10% विपन्न, असहाय र बेवारिसी बिरामीको निशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पनि पहल गरिएको छ।
संविधानमा स्वास्थ्य, शिक्षा र रोजगारीलाई नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरिए पनि सोही अनुसार कार्यान्वयन गर्न नसक्दा उपलब्धि प्राप्त नभएको प्रधानमन्त्री दाहालको भनाइ छ।
प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने र स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुने व्यवस्था गरिएको छ। जसरी संविधानमा स्वास्थ्यलाई शिक्षा र रोजगारी प्राप्त गर्ने कुरालाई पनि मौलिक अधिकार भनेर प्रष्ट व्यवस्था गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुन, संरचना र अन्य साधन स्रोत जुटाउने कुरामा भने हामी अझै सफल भएका छैनौँ।
प्रधानमन्त्री दाहालले सरकार आगामी वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गर्ने विषयलाई प्राथमिकता दिने बताउनुभयो।
सुदूरपश्चिममा पार्टीका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई एमाले विश्वासको मत नदिए केन्द्रीय सत्ता समीकरण भत्किने एकीकृत समाजवादीले चेतावनी दिएको छ। एमालेको समर्थन बिना मुख्यमन्त्री सोडारीलाई विश्वासको मत पाउन सकस भइरहेका बेला एकीकृत समाजवादीले सत्ता समीकरणबाट बाहिरिने चेतावनी दिएको हो। केन्द्रसँगै अन्य प्रदेशमा आफ्नो पार्टीको समर्थनमा सरकार बनेको तर सुदूरपश्चिममा गठबन्धनबाटै असहयोग हुनु दुर्भाग्य भएको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बताउनुभयो। केन्द्रमा भएको सहमति विपरीतका गतिविधि प्रदेशमा अघि बढे सत्ता समीकरणबाट बाहिरिने उपाध्यक्ष पाण्डेले बताउनुभयो।
एमाले त्यहाँ विश्वासको मत नदिनु भनेको समाजवादी पार्टी चाहिँ यो अहिलेको सत्ता गठबन्धनको माथिदेखि तलसम्म छोडा, तिमी बाहिर निस्क भन्न खोज्या हो।
बाहिर निस्किनुहुन्छ तपाईँहरू?
पर्यो भने निस्कन्छौँ, मैले त भनिरहेको छु नि, पर्यो भने निस्कन्छौँ। यस्तो अपमान सहेर कहिले बस्नु हुँदैन।
साह्रै नै अपमानमा पर्नु भएको छ है तपाईँहरू, केन्द्रदेखि प्रदेशसम्म पछिल्ला गठबन्धन।
मजाले अपमान, मजाले अपमान। उहाँहरूले जे जे वचन दिनुभएको छ त्यो सबै उल्लङ्घन गर्दै जानुभएको छ। हामी अपमान नै भोगेर बसिरहेको छौँ। यस्तो अपमानको एउटा मात्रा धेरै हुँदै गएपछि त्यो गठबन्धन टुट्न सक्छ। तपाईँले हेर्दै जानुहोस् न, यो अहिलेको सत्ता गठबन्धन आजको यात्रा जुन विश्वासयुक्त ढङ्गले छैन, त्यस्तो गठबन्धन धेरै दिन टिक्छ जस्तो पनि लाग्दैन मलाई।
प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीले आफ्नो पार्टी एकीकृत समाजवादीलाई निरन्तर अपमान गरिरहेको उहाँको भनाइ थियो। यता एमाले भने उपनिर्वाचनबाट निर्वाचित सदस्यले शपथ नलिएको, केन्द्रीय नेतृत्वसँग छलफल नभएको, विश्वासको मत नलिने सम्बन्धमा आवश्यक छलफल नभएको लगायतका कारण देखाएर तत्काल कुनै निर्णय नभएको जनाएको छ। 53 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री सोडारीलाई विश्वासको मत प्राप्त गर्न 27 सांसदको आवश्यकता पर्दछ। तर 11 सांसद रहेको एमाले केन्द्रको निर्देशमा पर्ख र हेरको नीति अपनाएको छ। यसैबीच एमाले अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत दिने सन्दर्भमा हतार नगर्न प्रदेश संसदीय दललाई निर्देशन दिनुभएको छ। प्रमुख सचेतक सुरेन्द्र पाल र पूर्व मुख्यमन्त्री समेत रहेका दलका नेता राजेन्द्र सिंह रावलसँगको भेटमा ओलीले विश्वासको मत दिन हतारो गर्न आवश्यक नरहेको बताउनु भएको थियो।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभामा आज विश्वासको मत लिँदै हुनुहुन्छ। मुख्यमन्त्रीमा नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम उहाँले विश्वासको मत लिन लाग्नु भएको हो। उहाँ गत चैत 25 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। एक महिनाको समयसीमा भोलि सकिँदैछ। विश्वासको मतको लागि गण्डकी प्रदेशसभाको बैठक अहिले केही बेरमा बस्ने प्रदेशसभा सचिवालयले जनाएको छ। एमाले संसदीय दलका नेता अधिकारी एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाल्पाको रामपुर बजार नजिकको रामचे सामुदायिक वनमा भीषण डढेलो लागेको छ। हिजो अपराह्नदेखि रामचे वनको झाँक्री थानभन्दा माथिल्लो भागबाट सुरु भएको डढेलो व्यापक रूपमा फैलिएपछि निभाउन कठिनाई भएको छ। डढेलो निभाउन सामुदायिक वनका उपभोक्ता रामपुर सब डिभिजन वन कार्यालयका कर्मचारी, सेना र प्रहरी खटिएका छन्। शुक्रबार पनि रामचेकै खैजनी खोला क्षेत्रमा आगलागी भएको थियो। डढेलबाट बचेको क्षेत्रको वन जोगाउन निरन्तर प्रयास गर्दै आएको रामचे सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दयाराम गैरीले बताउनुभयो। 3 दिन अघि डढेलो लागेको स्थानबाट फेरि आगो सल्किएको उहाँको भनाइ छ। हावाहुरीले आगो चारैतिर फैलिएकाले निभाउन कठिनाई भएको गैरीले बताउनुभयो। खडेरीका कारण सुक्खा रहेको वनको अधिकांश भागमा डढेलो फैलिएको छ। रामपुर नगरपालिकाको दमकल सहित संयौंको संख्यामा उपभोक्ता, प्रहरी र वनका कर्मचारीहरू वन क्षेत्रका संरचना जोगाउन खटिएको सब डिभिजन कार्यालयले जनाएको छ।
दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ कार्य सुरु हुँदैछ। खानी तथा भूगर्भ विभागले अध्ययन सुरु गरेको 41 वर्षपछि पेट्रोलियम पदार्थ अन्वेषणको लागि ड्रिलिङ सुरु हुने भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले 6 महिनाभित्र नतिजा दिने गरी काम गर्न निर्देशन दिनुभएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषणको काम भइरहेको हो। 20,020 वर्ग किलोमिटर क्षेत्रमा गरेको सर्वेका आधारमा ड्रिलिङ गरिने खानी तथा भूगर्भ विभागका अन्वेषण परियोजनाका प्रमुख दिनेश नापितले बताउनुभयो। 2040 सालमा सम्भाव्यता अध्ययन सुरु गरेको विभागले 2072 सालदेखि उत्खननको तयारीलाई तीव्रता दिएको थियो। सन् 2017मा तत्कालीन चिनिया उपप्रधानमन्त्री वाङ याङ नेपाल आउँदा पेट्रोलियम तथा ग्यास अन्वेषणको सम्भाव्यता अध्ययन गर्न दुई मुलुकबीच सम्झौता भएको थियो। अन्वेषणका लागि चीन सरकारले 2.5 अर्ब लगानी गर्ने र नेपाल सरकारले मुआब्जा बापतको 96 लाख बेहोर्ने परियोजनाले जनाएको छ।
छिमेकी मुलुक भारतको बिहार राज्यस्थित मधुबनी जिल्लामा हुने लोकसभा निर्वाचनका कारण सो क्षेत्रमा पर्ने नेपाल भारत सीमा नाका बन्द गरिएको छ। मधुबनीमा पर्सि मंगलबार निर्वाचन हुँदैछ। गैरातीदेखि आगामी मंगलबार मध्यराति 12 बजेसम्म सीमा नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ। निर्वाचनको 72 घण्टा अघिदेखि सीमानाका बन्द गर्ने जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम सो व्यवस्था गरिएको सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच जनकपुर जयनगर रेल सेवा समेत आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्धक निरञ्जन झाले जारी गरेको सूचनामा आजदेखि पर्सि मंगलबारसँग भङ्गाहा जनकपुर जयनगर रेलवे सेवा पूर्ण रूपमा बन्द गरिने जनाइएको छ।
बागमती प्रदेश सरकारले हेटौँडामा बागमती विश्वविद्यालयको कार्यालय स्थापना गरेको छ। हेटौँडा उपमहानगरपालिका 8मा बागमती विश्वविद्यालय सम्पर्क कार्यालयको बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले आज उद्घाटन गर्नुभयो। कार्यालयको उद्घाटन गर्दै मुख्यमन्त्री जमकटेलले लामो समयको गृह कार्यपछि विश्वविद्यालय स्थापना गर्ने योजनाले मूर्त रूप पाएको बताउनुभयो। बागमती प्रदेश सरकारले स्थापना गरेको विश्वविद्यालय नयाँ मोडेलमा सञ्चालन हुने मुख्यमन्त्रीको भनाइ छ। उहाँले विश्वविद्यालयमा सरकारको कुनै हस्तक्षेप नहुने र स्वायत्त प्राज्ञिक संस्थाको रूपमा सञ्चालन हुने दावी गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले आवेदन फारम भर्ने सबैजनालाई तालिम दिने तयारी गरेको जनाएको छ। महानगरपालिकाका सामाजिक विकास विभागका निमित्त प्रमुख विमला कोइरालाले यही वैशाख 9 गतेभित्र फारम भर्ने आवेदकलाई सिप मेलामा सहभागी गराइने बताउनुभयो। उनीहरूलाई वैशाख 28 गते शुक्रबारभित्र तालिमको तालिका उपलब्ध गराइने योजना रहेको उहाँको भनाइ छ। वैशाख 20 गतेपछि फारम भर्नेहरूको हकमा विभिन्न क्याम्पस र सामुदायिक विद्यालयसँगको सहकार्यमा विभिन्न चरणमा तालिम उपलब्ध गराइने प्रमुख कोइरालाले बताउनुभयो। मेलामा सहभागी हुनका लागि अनलाइनको माध्यमबाट करिब 5000 जनाले फारम भरेका छन्। विभिन्न वडाहरूबाट करिब 3200 र टुँडीखेलमा पुगेर प्रत्यक्ष रूपमा फारम भर्नेको संख्या 10,000 बढी रहेको महानगरले जनाएको छ। फारम भरेका मध्येबाट 2081 जनालाई तत्काल तालिम दिने र अन्यलाई आवश्यकताका आधारमा आगामी 3 वर्षसम्म तालिम दिइने उहाँले जानकारी दिनुभयो। महानगरपालिकाको गौरवको आयोजना अन्तर्गत रोजगारी र आयमा वृद्धि काठमाडौँको समृद्धि अन्तर्गत सिप मेला सुरु गरिएको हो। 18 वर्ष उमेर पुरा भएका र 58 वर्षसम्म उमेर रहेका व्यक्तिले तालिममा सहभागी हुन पाउने महानगरपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङ युरोपको 5 दिने भ्रमणमा निस्किनु भएको छ। भ्रमणको पहिलो दिन राष्ट्रपति सी आज फ्रान्स जानुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीन र फ्रान्सबीचको व्यापारिक असन्तुलन घटाउने विषयमा राष्ट्रपति सी र फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोबीच महत्त्वपूर्ण छलफल हुने बताइएको छ। युरोपेली युनियन EU र चीनबीच जारी व्यापारिक तनावका बीच राष्ट्रपति सीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनले युरोपबाट आयात हुने सामानमा कडाई गरे लगत्तै युरोपेली राष्ट्रले समेत चीनमा निर्मित इलेक्ट्रिक गाडीमा निगरानी बढाएका थिए। फ्रान्सले भने चीनसँगको व्यापारमा थप सुनिश्चितताको लागि पहल गर्ने तयारी गरेको छ। युरोप भ्रमणका क्रममा राष्ट्रपति सीले फ्रान्सका समकक्षी इमानुएल म्याक्रो र युरोपियन कमिसनके प्रमुख उर्सुला भोन डेरसँग संयुक्त वार्ता गर्ने तय भएको छ। फ्रान्सको भ्रमण पश्चात राष्ट्रपति सी रुस समर्थित मुलुक सर्बिया र हंगेरी जाने तालिका छ।
भारी वर्षा र बाढीका कारण ब्राजिलमा एक साताको अवधिमा 57 जनाको मृत्यु भएको छ। करिब 400 जना बेपत्ता भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। 74 जना घाइते भएका छन्। ब्राजिलको रियो ग्रान्डे do Sul राज्यमा भारी वर्षा भएपछि आएको बाढीका कारण सो घटना भएको हो। बाढीका कारण 10,000 जना विस्थापित भएका छन्। विस्थापित मध्ये केही अस्थायी बसोबास गरिरहेका छन्। स्थानीय सरकारले सो क्षेत्रलाई वित्तीय विपत्तिको अवस्था समेत घोषणा गरेको छ।
अब खेल प्रसङ्ग। रियल मड्रिडले 36औं पटक स्पेनिस लालिगा फुटबलको उपाधि जितेको छ। गैराती बार्सिलोना जिरोनासँग 4-2 पराजित भएपछि रियलले 4 म्याच अगाडि नै जारी सिजनको उपाधि जितेको हो। 34 खेलबाट 87 अङ्क जोडेको रियलले पहिलो स्थानमा रहँदा दोस्रो स्थानको जिरोनासँग 13 अङ्कको भिन्नता छ। यो अवस्थामा जिरोनाले बाँकी 4 म्याच जिते पनि पछाडि पर्ने अवस्था नभएकाले रियलले सहजै उपाधि जितेको हो। रियलले कीर्तिमानी 36औं पटक लालिगा जितेपछि उसका समर्थकहरूले मड्रिड सहरमा विजय उत्सव मनाएका छन्। त्यसअघि रियलले गैराती कार्डिजलाई 3-0ले पराजित गरेको थियो।
र आर्सनलले बर्नमाउथलाई पराजित गर्दै इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा एक अङ्कको अग्रता बनाएको छ। आर्सनलले घरेलु मैदान इमिरेट्स स्टेडियममा हिजो भएको खेलमा बर्नमाउथलाई 3-0 गोल अन्तरले हराएको हो। सो नतिजासँगै शीर्ष स्थानको आर्सनलको 83 अङ्क भएको छ। दोस्रो स्थानको म्यान्चेस्टर सिटीको 82 अङ्क छ। पराजित बर्नमाउथ 48 अङ्कसहित दशौं स्थानमा छ। यस्तै अर्को खेलमा इर्लिङ हलान्डको 4 गोलको मद्दतमा म्यान्चेस्टर सिटीले वुल्भ्सलाई 5-1 गोल अन्तरले पराजित गरेको छ। लिगको अर्को खेलमा नटिङहम फरेस्टले भने सेफिल्ड युनाइटेडलाई 3-1 गोल अन्तरले हराएर रेलिगेसनबाट बच्ने सम्भावना कायमै राखेको छ। फरेस्ट 29 अङ्कसहित तालिकाको 17औं स्थानमा छ। न्युक्यासल युनाइटेडले बर्नलीलाई 4-1 गोल अन्तरले पराजित गर्दा ब्रेन्टफोर्ड र फुलहमले गोलरहित बराबरी खेलेका छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बेलुकी 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।